त्रिशुलीमा खसेको 6 दिन बित्दा पनि किन भेटिएन बस? शव रुखमा अड्किएको र बालुवा मुनि पुरिएको अवस्थामा फेला। कति शवहरूको खुट्टा त माछा वा गहीले खाइसकेको अवस्थामा फेला। नारायणी नदीमा गही भएकाले त्यहाँ जान सक्ने सम्भावना छैन। त्रिशुलीमा हराएका दुईवटै बस लेदोले पुरिएको वा अन्तै अप्ठ्यारो खोजतिर अड्किएको हुनुपर्ने अनुमान। खोजी गरेको पहिलो दिन बसको पर्दा फेला परेको थियो। त्यसबाहेक बसका अन्य कुनै पनि वस्तु फेला पर्न सकेको छैन। चितवनको सिमलतालमा पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको 6 दिन बितिसकेको छ। गत असार 28 गते बिहान 3:30 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा पहिरो खसेर 65 यात्रु चढेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बा 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई बगाएर त्रिशुलीमा बेपत्ता भएको थियो। तर अहिलेसम्म ती बस र सबै यात्रु फेला पर्न सकेका छैनन्। बसमा सवार यात्रुहरूको खोजी गर्दा बिहिबार बिहानसम्म 19वटा शव फेला परेको छ, जसमध्ये 5 जनाको शनाखत हुन बाँकी नै छ। बसमा रहेका यात्रुहरूको शव कम्तीमा पनि 40 किलोमिटरभन्दा टाढा फेला परिरहेका छन्। जसकारण जिल्ला प्रशासन कार्यालय चितवनले भारत स्थित बिहार राज्यको पश्चिम चम्पारण जिल्लाका डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग पनि खोजी तथा उद्धारका लागि समन्वय गरेका छन्। 6 दिनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको छुट्टा छुट्टै टोलीले त्रिशुलीदेखि भारतको गण्डक ब्यारेजसम्म नै खोजी गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 500 सुरक्षाकर्मी खटिएर खोजी कार्य भइरहेको छ। यात्रु र बसको खोजी गर्न water drone, sonar camera, rafting boat, गोताखोर लगायतको पनि प्रयोग गरिएको छ। विभिन्न उपायको प्रयोग गर्दा पनि खोजी कार्यमा कठिनाई भएको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेश एसएसपी माधव पौडेलले बताए। खोजीका थुप्रै प्रयास गरिरहेका छौँ। यति धेरै सुरक्षाकर्मीले खोजिरहेका छौँ। तीनवटै सुरक्षा निकायसँग भएका सबै सामग्रीको प्रयोग गरेका छौँ, उनले भने। तर त्रिशुलीको नदीको गहिराई, खोजहरू, बहाव सबै कारणले गर्दा खोजी कार्यमा चुनौती भइरहेको छ। अहिले पानीको बहाव कम भइरहेको छ। उनका अनुसार 16-17 फिट पानीको गहिराई घटेको छ। पानी घटेकै कारण पनि शव विभिन्न ठाउँमा फेला परेका छन्। शव बालुवा मुनि पनि फेला परिरहेका छन्। कहीँ शव त रुखमा अड्किएको अवस्थामा फेला परेका छन्। किनारमा भएका रुख नै डुब्ने गरी नदीमा पानी बढेको पायौँ, जसले गर्दा शव रुखमै अड्किएको अवस्थामा पनि फेला परे। त्यसै गरी कतिपय शव बालुवाको मुनि गाडिएको अवस्थामा फेला परेका छन्। 3-4 फिटसम्म खनेर शव निकाल्नु परेको अवस्थामा आएको छ। गोताखोरहरूले त्रिशुली नदीमा मात्रै खोजी गरिरहेका छन्। पहिलो दिनमा पानीको बहाव र लेदो सहितको पहिरो भएकाले गोताखोरहरू पानीभित्र पस्न सकेका थिएनन्, तर अहिले पानीको बहाव घटेसँगै भित्र गएर खोजिरहेका छन्। गोताखोरहरूलाई पनि थुप्रै चुनौती रहेको छ, एसएसपी पौडेल बताउँछन्। उनका अनुसार अहिले गोताखोरहरू त्रिशुलीमा मात्रै खोजी गरिरहेका छन्। नारायणी नदीमा गही भएकाले त्यहाँ जान समेत जान सक्ने चुनौती रहेको उनले बताए। त्यसै गरी विदेशबाट गोताखोर झिकाउन पनि सम्भव नभएको उनी बताउँछन्।